गुड मर्निङ साथीहरू। साथीहरू, यो मानिसहरूलाई, हामीहरूलाई वास्तवमा अहिले विकराल रूपको जुन समस्या छ, जीवनशैली उतार चढावको कारण हुने, मानसिक तनावका कारण हुने एन्जाइटिस, डिप्रेसन, यो मनोरोगहरू वास्तवमा यो किन कसरी हुने गर्छ साथीहरू? यस्तो हुनको कारण, मेन कारण के के हो, सायद यहाँहरू सब हामीलाई थाहा नै पनि छ। जीवनशैली जे हुनुपर्ने हो, मान्छेलाई हुनुपर्ने जीवनशैली जे हुनुपर्ने त्योभन्दा बिल्कुल फरक गइरहेका कारणले यो तनाव हुने गर्छ। अब खुद आचरण खराब गरेर नचाहिने नचाहिने काम गर्ने प्रकृतिको मान्छेहरूको त अब उहाँहरूको त अब आफ्नै पाराको जीवनशैलीले त्यो दुःख भइरहेको हुन्छ भने सही सलामत बस्न खोज्ने व्यक्तिहरूलाई पनि तनाव बढिरहेको छ। यो भौतिकवाद बहिर्मुखी स्वभावका कारण यो तनाव घट्ने मात्रा होइन, बढ्ने मात्रा छ। यसबाट पार पाउन सकिन्छ सकिँदैन भन्ने विषयमा चिन्तन गर्नुपर्ने हुँदा साथीहरू अवश्य सकिन्छ, यसमा कुनै समस्या छैन, अवश्य सकिन्छ। तनावबाट पार पाउन सकिन्छ, डिप्रेसन हुँदै नसक्ने गरी पार पाउन सकिन्छ। के गर्नुपर्ने भयो साथीहरू यसका लागि भन्दा जीवनशैलीमा सुधार ल्याउने त भनिहालियो नै, अब भन्नुपर्ने हुन्छ। तर जीवनशैली यो बहिर्मुखी संसारमा सुधार ल्याउन कठिन छ। अनेक हाम्रा समस्याहरू छन् साथीहरू। यी समस्याहरूकै भुमरीको कारणले जीवनशैली सुधार हुने सम्भावनै कम देखिन्छ भने ती सम्भावनाहरू त खोज्नु पर्यो नि साथी। जुन कुराको अभाव छ त्यो कुरा चाहियो भने त्यसको बाटो पनि त हिँड्नु पर्यो। कसरी शान्त बस्ने, कसरी आफ्नो जीवनशैलीमा सुधारात्मक बाटोहरू खोज्ने, फरक किसिमको बाटोहरू, यो भौतारी रहनुपर्ने बाटोहरूभन्दा फरक किसिमको बाटोहरू खोज्नुपर्ने। यो यदि खोज्न सकेनौँ भने त कसरी सम्भव छ साथीहरू? हस् त, नमस्ते।